अनि यो भिडियो हेर्दै जानु होला।
हेलो नमस्ते सम्पूर्णलाई, गुड आफ्टरनुन अनि ह्याप्पी सन्डे।
आजको भिडियो रोमाञ्चक हुनेछ। हजुरहरूलाई म कहाँ जाँदैछु भन्ने कुरो भिडियो हजुरलाई देखाउनेछु।
अनि कस्तो हुनुहुन्छ हजुरहरू सबैजना? हामी सन्चै छौँ। अनि तपाईँहरू के गर्नुहुँदैछ?
फाइनल्ली हामी तिजको कार्यक्रममा पुगिसकेको छौँ भने हाम्रो देवीडङ्गा मिडल प्लसमा अर्गनाइज गर्नुभएको हाम्रो भीम छेत्री दा अनि राम तामाङ दाको जुन अर्गनाइजमा हामी पुगिसकेको छौँ भने सम्पूर्ण दिदीबहिनीहरूलाई उहाँहरूले खदा माला अनि टिका लाएर एउटा तिजको कार्यक्रमलाई सम्मान गर्दै यस कार्यक्रमलाई अगाडि बढाउनु भइरहेको छ।
आज चाहिँ तिजको लागि हाम्रो सेलिब्रेटीहरू चाहिँ रेडी भइसकेर आइसक्नु भएको छ है।
अनि दार्जिलिङ यहाँनिर दार्जिलिङ क्षेत्रदेखिको लिएर कालिम्पोङ, सिक्किम अनि आसामदेखि पनि दिदीबहिनी सम्पूर्ण तिजको कार्यक्रममा सहभागी हुनुभएको छ। अनि यो भिडियो हेर्दै गर्नुहोला, हजुरहरूलाई म देखाउँदै जानेछु। यस कार्यक्रममा एकदमै अति नै रमाइलो कार्यक्रम भइरहेको छ। अनि हाम्रो यहाँनिर भीम दाजु अनि हाम्रो राम दाजुद्वारा अर्गनाइज यस तिज कार्यक्रम 2025मा सम्पूर्ण दिदीबहिनीहरू हाम्रो यो दार्जिलिङ, कालिम्पोङ, सिक्किम अनि सिलगढी है अनि आसामदेखि पनि आउनुभएको थियो। मैले आसामदेखि पनि दिदी, आन्टी, आमा सबैजनालाई भेट गरेको थिएँ है। अनि यसरी उहाँहरूले यति रमाइलो कार्यक्रम अब अर्गनाइज गर्नुभएको थियो है। म चाहिँ अब तिजको कार्यक्रममा फर्स्ट टाइम नै यसरी म सहभागी हुन पाएँ। त्यसको लागि पनि म मेरो आन्तरिक हृदयबाट दुई दाजुहरूलाई मेरो धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने मेरो घरमा पनि तिज त मनाउनुहुन्छ, मेरो आमा, दिदीबहिनी, मेरो मिसेस सबैले मनाउनुहुन्छ, तर यसरी चाहिँ मैले फर्स्ट टाइम मनाएको है। अनि यसरी सम्पूर्ण दिदीबहिनीहरू एउटै कलरको साडीमा है, अनि सम्पूर्णले यसरी नाचगान गरेर एकदमै रमाइलो भोज भनौँ न, एउटा दर खाने मौका मैले पनि पाएँ।
आफ्नो उयसको लागि चाहिँ केही आफ्नो झिझक नमानिकन यता बसिदिनु होला। त्यति भन्दै कार्यक्रम अगाडि बढौँ।
अनि उहाँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। अनि यसरी नै हजुरहरूले आउने दिनहरूमा राम्रो कार्यक्रमहरू बनाउँदै जानुहोस्, गर्दै जानुहोस्, त्यसको लागि हामी पनि एकदमै सहभागी हुनेछौँ भन्दै हजुरहरूलाई फेरि पनि हेर्दै जानुहोस्। अनि हजुरहरूलाई म अवश्य देखाउने जानेछु यो भिडियो।
यो दुईजना हाम्रो दाजुभाइलाई लागिहालोस्, उनीहरूको फलोस् फुलोस्, आउने दिनहरू अचम्मैको होस्, जो हामीले देखेर पनि अझै राम्रो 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 राम्रो, कमलको फुलभन्दा गुलाब, गुलाबभन्दा चमेली, चमेलीभन्दा रातमा फुल्ने फुल र दिनमा फुल्ने फुललाई चाहिँ हामीले भुल्न नसक्ने यिनीहरूको दिनचर्या होस् भन्ने म भगवान्सँग प्रार्थना गर्छु।
अनि 104 वर्षको आमासँग पनि भेट भएको छ, त्यो पनि हजुरहरूलाई नेक्स्ट भिडियोमा म देखाउनेछु।
साथै हामीले राम्रोसँग राम्रो इन्जोय गरियो। यति चेलीबेटीहरू आए, हाम्रो दुईटा दाजुभाइले राम्रो सम्मान गरे, धेरै खुसी लाग्यो मलाई। खुसी मलाई लाग्यो, तर गरेको यिनीहरूले हो। तर यो दिन कहिले पनि भुल्नु हुँदैन है। यो दिनलाई पर्खनु पनि हुँदैन, अर्को साल आइहाल्छ। आउने दिनलाई पर्खने हो, जाने दिनलाई कहिले पछुताउने होइन भन्दै म अब आजको दुईटा मुख्य मान्छे जसले हामीलाई यत्रो इन्जोय गरायो, चेलीबेटीलाई दर खाने भनेर यहाँ तक पुऱ्याएर यत्रो सम्मान इज्जत गरेर हामीलाई अहिले हामी बिदाई भएर पनि जाँदैछौँ। यो दुईजनाको मुखबाट पनि अलिअलि केही वचनहरू उहाँहरूको तर्फबाट पनि अलिअलि केही सुन्न चाहन्छु म। चेलीबेटीहरूले पनि केही सुन्छ होला जस्तो लाग्छ। र यसको लागि क्षमाप्रति रिक्वेस्ट त हुँदैछ दिदीबहिनीहरूको पनि, तर पहिला पहिला यो दुईजना दाजुभाइलाई दिउँ न है। ए ओके दिदी।
हेलो, सबैलाई नमस्कार जनाउँदै म यहाँको अब भाइहरूले बोलाएको गाउँकै म एकजना चेलीबेटी नै हुँ।
या।
भाइहरूले मलाई बोलाउनु भयो। मलाई बोलाउनु मात्रै होइन, म लगायत समस्त चेलीबेटीलाई बोलाउनु भयो। समस्त चेलीबेटीलाई म चिन्नु सक्दिनँ, तर पनि आजको भेटघाटले धेरै चेलीबेटीसँग चिनाजाना भयो।
यसमा म धेरै गर्वित छु, किनकि हामी नेपाली चेलीबेटीको यस्तो जमघट जहीँ तहीँ हुनु सक्दैन। जो राम भाइ र भीम भाइले जोडाउनु भयो, यो त हाम्रो लागि एकदमै गर्वित पर्व हो।
कम्ती कम्ती टाइम चाहिँ एकदम सर्ट है, कम्ती ज्यादा नबोल्ने।
अन्त यसमा तपाईहरूले के भन्नु चाहनुहुन्छ? म साह्रै खुसी छु, किनभने चेलीबेटी त सबैको छन्, तर भाइहरूले बोलाएको ठाउँमा हामी पुग्नु सक्दैनौँ। तर त्यसमा पुग्नु नसक्नु पनि आफ्नो आफ्नो व्यस्तता, व्यवस्था धेरै कुरा छन्, त्यसलाई तपाईँहरूले सम्झिदिनुहोस्। भाइहरूलाई धेरै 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 धेरै, त्योभन्दा धेरै त म केही बोल्नु सक्दिनँ। त्यो आन्तरिक हृदयबाट भाइहरूलाई सम्मान जनाउँदछु। भाइहरूले हामीलाई चेलीबेटीलाई समेटेकोमा म धेरै नै गर्वित छु। यसरी नै अघिल्लो साल पनि यस्तै हुनु, योभन्दा अझै विराट हुनु सकोस्, यसमा म सहमति जनाउँदै धन्यवाद दिन चाहन्छु मेरा प्यारा प्यारा भाइहरू राम अनि भीम भाइलाई।
नमस्कार सबैमा। सर्वप्रथम त म आउने तिजको लागि हाम्रा दिदीबहिनीहरूलाई तिजको एकदम धेरै धेरै मङ्गलमय शुभकामना टक्राउँदै, विशेष गरेर आज हामी यहाँ तिजको दर खाने एउटा कार्यक्रममा उपस्थित भएका छौँ है। यो दरको कार्यक्रमको लागि चाहिँ विशेष गरेर हाम्रा भाइ भीम छेत्री र राम तामाङज्यू भाइले हामीलाई यति सबैको यो कार्यक्रमको निम्ति हामीलाई यति ठुलो प्रबन्ध गरिदिनु भएकोमा यहाँ दुईजना भाइहरूलाई हामी हार्दिक, हामी सबै चेलीबेटीकोबाट आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ उहाँलाई है। र आउने अघिल्लो सालमा पनि यो यसपालि पनि हामीले एकदमै भव्य र सभ्य रूपमै हामीलाई जतिसम्म लाग्छ हामीले भव्य र सभ्य रूपमै हामीले तिजको दर खाने कार्यक्रम पालन गरियौँ र आउने दिनमा पनि हामीले अझ योभन्दा बढी भव्य र सभ्य रूपमा तिजको दरको कार्यक्रम गर्ने एउटा अनुरोध गरेको छौँ। भाइहरूलाई हामी सम्पूर्ण दिदीबहिनीहरूबाट एकदमै आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
हेलो, म एउटा गोर्खा चेली है, सम्बोधन म गोर्खाबाटै गर्छु। जय गोर्खा। हाम्रो भीम छेत्री अनि रामदालाई मेरो मनबाट जय गोर्खै भन्न चाहन्छु है। म गोर्खाल्यान्डबाट बिलङ गर्छु, त्यसले गर्दा र आज जति पनि हाम्रो दिदीबहिनीहरू यहाँनिर उपस्थित हुनुभयो, हुन त आफ्नो धेरै व्यस्तता हुनुहुन्थ्यो होला है, त्यसलाई पन्साएर पनि यहाँ उपस्थित हुनुभयो, त्यसको लागि मेरो मनबाटै जय गोर्खा। अनि मैले धेरै पहिला धेरै हाम्रो दिदीबहिनी आमाहरू देखेको थिएँ, सबैजना गइसक्नुभयो, हुन त आफ्नो आफ्नो व्यस्तता हुनसक्छ, त्यस बिचमा म पनि छु। 96 इयर्स आमालाई छोडेर म पनि यहाँ बिचमा छु। तर यो समय सधैँभरि आउँदैन, वर्षमा एकपल्ट हो। आज हामी यतिजना यहाँ उपस्थित छौँ, काल हो ना हो, आज यहाँ छौँ, भरे के हुन्छ कसैलाई थाहा छैन। र कसैले हामीलाई इज्जत गरेर निमन्त्रणा गर्यो भने यसलाई हामीले इज्जत दिनु जान्नुपर्छ। पैसा रुपियाँ ठुलो कुरा होइन, काम कुरा ठुलो कुरा होइन, पैसा सबैले आफ्नो आफ्नो तरिकाले कमाउँछ है। र टाइमलाई पनि अलिकति मध्यनजर राख्नु जरुरी नै हुन्छ। सायद मैले केही भनेँ भने म यसको लागि भुलप्रति क्षमा चाहन्छु हजुरप्रति है। मेरो मभन्दा ठुलोहरू धेरै देख्दैछु र यति ठुलो हाम्रो महान व्यक्तिहरू अनि हाम्रो महान दुईजना माइतीलाई म एकदम मेरो मुटुदेखि सम्मान यानि नमस्ते धन्यवाद टक्राउन चाहन्छु। हुनु त मेरो उयो छैन योभन्दा ठुलो। भीम छेत्री र रामदालाई म चारजना माइतीको चेली हो। मेरो काकाबाट 7जना मेरो बाउसँग है, त्यो बिच म एउटा हो। तर पनि त्यो बिचमा 2 दिनको अगाडि यति ठुलो तिजको प्रोग्राममा सायद फर्स्टपल्ट म आएको छु। म अलिकति इमोसनल छु, सरी है। यति बेसी सन्तानबाट हुँदाहुँदै पनि म पहिलोपल्ट इमोसनल हुनु पर्दैछ र मेरो माइतीहरूलाई कसैको नजर नलागोस्। र हजुरहरूले आज जसरी यहाँ आउनु भएर उपस्थित हुनुभएको छ त्यसरी नै उहाँहरूमाथि सधैँभरि माया र सहमति दिनुहोस्। उहाँहरूलाई पैसा रुपियाँको जरुरी छैन होला सायद, तर मायाको कमी हुनसक्छ। माया भन्ने कुरो किन्नु पाउँदैन। तपाईँहरू धेरै पैसा राख्नुहोस् सिरानी मुनि, तर माया पाइँदैन है। त्यही कारण उहाँहरूले हामीलाई माइती चेली बनाउनु भएको र चेलीको जग्गा दिनुहोस् भन्न म चाहन्छु है। अनि धेरैभन्दा धेरै हाम्रो दिदीबहिनी आमा बाबा मैले देखेको थिएँ म आउँदा, तर अहिले सकिसक्नु भयो। मलाई दुःख पनि लाग्यो। आउनुभयो, नाच्नुभयो, जे पनि गर्नुभयो, त्यसको लागि केही पनि छैन।
त्यही छोटो छोटो
तर धन्यवादको पात्र उहाँहरू हुनुहुन्छ, धन्यवाद दिनु पर्थ्यो मेरो हिसाबमा, तर किन दिनु भएन त्यो म जान्दिनँ।
छोटो छोटो छोटो
तर मेरो दुईजना दाजुहरूको लागि म अलवेज छु र रहन्छु।
अरू पनि छ।
म दार्जिलिङबाट बिलङ गर्छु। मेरो कर्म जन्मथलो दार्जिलिङ, कर्मथलो सिलगढी। र म आजदेखि मैले मेरो दुईजना दाजुहरूलाई मैले सम्झेको छु र अलवेज सम्झिनेछु। हर दुःखमा तपाईँहरूको साथमा काँध मिलाउने म छु है। मैले सक्ने र मेरो उयोबाट कहिले पनि तपाईँहरूले यो नसोच्नुहोस् कि कमला गौतमले गर्दैन भनेर। अलवेज मेरो फोन अन हुन्छ, रात साँझ बिहान बेलुका दिन एनी टाइम तपाईँहरू कल गर्नुहोस्। मैले सक्ने तपाईँहरूको लागि म गर्छु। र यतिजनाको अगाडि मैले अहिले अनाउन्स गरेको छु। र भाइटिकाको दिन बिहान 7 बजी बेलुका 7 बजीसम्म दुईजनालाई मैले कुर्ने छु। नुन नखाइकन दुईजना मेरो घरमा आउनै पर्नेछ। आजदेखि मैले मेरो माइती पक्रेको छु। हुनु त मेरो 4जना दाजुभाइ छ, मेरो छेमाको 5जना 9जनाको चेली हो। आजदेखि अरू पनि छ मलाई दिदी बनाउने भाइहरू है, माइन्ड नगर्नु, सायद भिडियो हेर्नुहुन्छ। र दुईजना पनि आजदेखि मसँग हुनुहुन्छ, गर्दा 11जना। म बिहान 9 बजीदेखि बेलुका 7 बजीसम्म दुईजनालाई म कुर्ने चेली छु। आउनु नआउनु तपाईँहरूको पाप धर्म हो, म नुन नखाई बस्ने छु। चाहे सिलगढी होस्, चाहे दार्जिलिङ होस्, चाहे मिरिक होस्, तपाईँहरूको जिम्मेवारी हो। म एउटा चेली, पाप धर्म तपाईँहरूको, आउनु नआउनु म त्योभन्दा बेसी भन्नु सक्दिनँ। र म तपाईँहरूलाई आजदेखि मनदेखि मेरो माइती सोचेको छु। तपाईँले के सोच्नुहुन्छ म भन्नु सक्दिनँ। सायद मलाई लागेको मनको तपाईँले चेली नै सोचेर आज यहाँ बोलाउनु भएको छ। यतिजना आमा दिदी बहिनी है, सबैको घरमा तपाईँहरू पुग्नु सक्नु हुँदैन होला है। कहाँ कालिम्पोङ, गान्तोक, दार्जिलिङ, नेपाल, सिलगढी 1 24 30 50 AYZ आउनु भएको सबै घरमा पुग्नु सक्नु हुँदैन। तर बिहान 9 बजीदेखिको बेलुका 7 भने 9 बजीसम्म पनि तपाईँहरू मेरो घरमा आउनै पर्छ। एनी why तपाईँहरूले मलाई चेली सम्झेर आज बोलाएको हो भने मैले राखी लाउनु सकिनँ, सरी। तर म दसैँमा तपाईँहरू घरमा ढिलो छिटो आउनेछु र दिवालीमा तपाईँहरूलाई अझै मेरो चेलीको निम्तो भयो। दार्जिलिङ होस्, चाहे मिरिक होस्, चाहे सिलगढी होस्, त्यहाँ आज म भन्न सक्दिनँ। मेरो तिनवटा घर छ, कर्म घर, जन्म घर र मेरो ससुराली घर। म कहाँ मनाउँछु त्यो भन्न सक्दिनँ, तर मैले दुईजना माइतीलाई आजदेखि मेरो माइती सम्झेको छु। तपाईँहरू बिहान 9 बजीदेखि बेलुका 9 बजीसम्म मेरो घरको दरवाजा खुल्ला, तपाईँहरू आइदिनुहुन्छ भन्ने मेरो यो एउटा चुले निम्तो या एउटा चेलीको निमन्त्रणा स्वीकार गरेर आइदिनुहुन्छ भन्ने मेरो यो एउटा चेलीको निम्तो हो है। सायद म बेसी बोलेँ, सरी है। र आज यति, यो पालि यति भयो र अर्को पालि अझै भव्य होस् र सभ्य होस् भन्ने मेरो आशा छ। र अझै धेरै चेलीबेटी कति माइतीबाट लुटिनु भएको छ, टुटिनु भएको छ, माइती छैन, उहाँहरूलाई पनि तपाईँहरूले बोलाएर गर्नुहोस्। म एउटा कमला गौतम बहिनीकोबाट पनि तपाईँहरूलाई जति सक्छु त्यति सहयोग छ है। यहाँ भएन अझै ठुलो जग्गामा गरौँ।
म छु कमला गौतम। मैले ठुलो कुरा गरेको होइन, जति सक्छु म त्यति गर्छु। र आज जतिजना हुनुहुन्छ मैले भिडियो क्याप्चर गरेको छु, उहाँहरू मेरो एक एकजना दिदी बहिनी हो। सुखमा म हुनु सक्दिनँ, माइन्ड नगर्नुहोस्, तर हरेक दिदीबहिनीले मलाई दुःखमा सम्झिनुहोस्, म तपाईँहरूको अगाडि हुन्छु। सायद हजारको कमी होला, तर म 10 रुपियाँ भए पनि म दिएको हुन्छु दुःखमा है। सुखमा मलाई नसम्झिनुहोस्, मलाई मतलब छैन, तर हर सुखमा यो दिदी बहिनीले मलाई सम्झेको हुन्छ होला भन्ने मैले आशा राखेको छु। र मेरो दुःखमा पनि हजुरहरूलाई मैले सम्झिने छु। मलाई पैसाको दुःख होला नहोला म भन्नु सक्दिनँ, तर हजुरहरूको एक एकवटा फेसको मलाई दुःख हुनेछ। मैले एक एकवटा दिदी बहिनी आमाको फेस राखेको छु है, भिडियो क्याप्चर गरेको छु। मेरो सुखमा होइन दुःखमा साथ दिनुहुन्छ भनेर है। सरी, सायद भिडियो लामो भयो। र जय गोर्खा, जय मेरो दुईजना माइतीहरूलाई चाहिँ मेरो एकदम मनबाटै बधाई छ।
खदा लगाइदियो, खदा लगाइदिनु।
ल, मेरो भीम दादा आजदेखि मेरो एकदम माइती हो। मेरो 9जना 11जना दाजुभाइबाट 13जना हुनुहुन्छ है। सम्झिनु नसम्झिनु मलाई थाहा छैन है, तर मेरो मनबाट चाहिँ आजदेखि मैले सम्झेको छु। र एकजना उहाँ हुनुहुन्छ हाम्रो राम है, मेरो माइती नै मैले आजदेखि सम्झेको छु। अब फर्दर के हुन्छ मलाई थाहा छैन, तर मेरो मनबाट चाहिँ 120% मेरो दुईजना दाजुभाइ हो। र हर साल तिजमा बोलाउनु नबोलाउनु म आउनेछु। जय गोर्खा।
ल, सम्पूर्ण दर्शकवृन्दहरू हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि यस महान पर्व 2025 को तिज सेलिब्रेसनमा हाम्रो यहाँनिर राम तामाङज्यू अनि हाम्रो भीम छेत्रीज्यूबाट अर्गनाइज कार्यक्रममा उहाँहरूको मुखबिन्दुबाट पनि दुई चार शब्द सुनौँ, किनभने हाम्रो दार्जिलिङ, सिलगढी अनि सम्पूर्ण अल ओभर the वर्ल्डबाट नै नेपाली जातिहरू, हाम्रो अरू अन्य अन्य जातिहरू पनि छ है।
नेपाली अनदर जाति अल कन्ट्री।
अनि यस्तो महान कारबार उहाँहरू दुईजनाले अर्गनाइज गर्नुभएको छ भने उहाँहरूबाट पनि दुई चार शब्द हामी अवश्य हजुरहरूलाई सुनाउनेछौँ। हेर्दै गर्नुहोला, उहाँहरूले खदा अर्पण पनि गर्दै गर्नुहोला यस कार्यक्रममा है।
Thank you for watching है। अनि भिडियो लामो भएकोले गर्दाखेरि हजुरलाई फेरि 104 वर्षको आमासँग पनि भेट भएको छ।
ल कन्टिन्यू।
यो तपाईँलाई नेक्स्ट थर्ड भिडियो भनौँ, थर्ड पार्टमा अवश्य देखाउनेछु, हेर्दै गर्नुहोला।
हस् त चेलीहरू।
Thank you.